नमस्कार, एजुकेसन म्यानपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा जनसङ्ख्याको आधारमा ठूला महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाको बारेमा यहाँबाट सुरुवात गर्दैछौँ। आजको विषयवस्तुलाई सुरुवात गर्नुभन्दा अगाडि यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा राख्नुहोस् ताकि हामीले प्रस्तुत गरेका विषयवस्तु तपाई समक्ष पुगुन् र तपाईलाई केही सहयोग मिलोस्। अब सुरुवात गरौँ आजको विषयवस्तु है त। जनसङ्ख्याको आधारमा ठूला महानगरपालिका काठमाडौँ, उपमहानगरपालिका जनकपुर धनुषा, नगरपालिका मेचीनगर झापा, गाउँपालिका राप्ती सोनारी बाँके। जनसङ्ख्याको आधारमा साना अब महानगरपालिका विराटनगर महानगरपालिका, उपमहानगरपालिका जितपुर सिमरा बारा, नगरपालिका ठुलो भेरी डोल्पा, गाउँपालिका नार्फू मनाङ। क्षेत्रफलको आधारमा ठुला अब महानगरपालिका लेखनाथ, महानगरपालिका महानगरपालिका लेख भने महानगरपालिका लेखनाथ, उपमहानगरपालिका घोराइदाङ, नगरपालिका शीतगङ्गा अर्घाँची, गाउँपालिका नामखा घुम्ला। क्षेत्रफलको आधारमा साना महानगरपालिका ललितपुर, उपमहानगरपालिका नेपालगञ्ज बाँके, नगरपालिका भक्तपुर, गाउँपालिका परवानीपुर बारा। नेपालको संविधान अनुसार जिल्लाहरू: प्रदेश नम्बर 1 14, प्रदेश नम्बर 2 8, प्रदेश नम्बर 3 13, प्रदेश नम्बर 4 11, प्रदेश नम्बर 5 12 वटा, प्रदेश नम्बर 6 10, प्रदेश नम्बर 7 9 वटा, जम्मा 77 वटा है त। स्थानीय तह अनुसार केही विशेष जिल्लाहरू अब रै नगरपालिका भएको जिल्ला, धेरै नगरपालिका भएको जिल्ला रौतहट, धेरै नगरपालिका भएको जिल्ला रौतहट 16 वटा, बढी गाउँपालिका भएको जिल्ला धादिङ, बढी स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम 3 वटा, कम स्थानीय तह भन्यो बढी स्थानीय तह भएको जिल्ला भन्यो भने सर्लाही 20 वटा स्थानीय तह छन्। बढी स्थानीय तह भएको जिल्ला सर्लाही, कम स्थानीय तह भएको चाहिँ नि पूर्वी रुकुम 3 वटा। गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर 2 वटा छन्। नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरू सगरमाथा 8800.86। नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरू सगरमाथा 8800.86 मिटर, कञ्चनजङ्घा 8586 मिटर, लोत्से 8516 मिटर, 8516 मिटर, मकालु 8463 मिटर भनेपछि 8463 मिटर, चोयु 8201 मिटर, धौलागिरी 8167 मिटर, मनासलु 8163 मिटर, अन्नपूर्ण 8091 मिटर। विभिन्न नदीका उद्गम स्थलहरू बागमतीको बागद्वार, तामाकोशीको तिब्बत, कर्णालीको तिब्बत, कालीगण्डकीको मुस्ताङ लेक, सेती नदीको सैपाल हिमाल, मेचीको लालीखर्क, सानोभेरीको धौलागिरी हिमाल, कमलाको सिन्धुली गढी, बुढीगण्डकीको गणेश हिमाल, सुनकोशीको तिब्बत, अरुणको तिब्बत, महाकालीको अपी हिमाल, कन्काईको महाभारत पर्वत, त्रिशुलीको त्रिशुली तिब्बत, ठुलोभेरीको दुधकुण्ड, झिमरुकको गौमुखी। नदी तथा नदीका सहायक नदीहरू कोशी, सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमोर, लिखु, इन्द्रावती, सप्तगण्डकी, बुढीगण्डकी, कालीगण्डकी, सेती गण्डकी, मादी, दरौदी, त्रिशुली, मर्स्याङ्दी, कर्णाली, हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलोभेरी, सानोभेरी, सेतो सेती, तिला, बुढीगङ्गा। कुन नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ त? अब कर्णालीको घाघरा, महाकाली शारदा, कोशी दामोदर, कन्काई बिरिङ, मेचीको महानन्द, बबईको सरयू। नेपालका नदी किनारामा रहेका प्रमुख स्थानहरू: काठमाडौँको बागमती, जुम्लाको तिला, तौलिहवाको बाणगङ्गा, धनगढीको मोहना, महेन्द्रनगरको महाकाली, बुटोलको तिनाउ, बाराको तालबकैया, तुलसीपुरको पातुखोला, गमगढीको मुगु कर्णाली, विराटनगरको बक्राहा, जोमसोमको कालीगण्डकी, वीरेन्द्रनगरको निकास खोला, धनुषाको हर्दिनाथ, पोखराको सेती, बेसीसरको मर्स्याङ्दी, दुनैको ठुलोभेरी। नेपालका केही नदीहरूको संस्कृत नाम: अरुण महाप्रभा, अरुणको महाप्रभा, मादीको माण्डवी, सुनकोशीको शुभश्रवा, सेती गण्डकीको शुक्लागङ्गा, त्रिशुलीको त्रिशूलगङ्गा, मनोहराको मणिमती, दरौदीको विश्वधारा, कर्णालीको पञ्चेश्वर, धोबी खोलाको रुद्रमती, दुधकोशीको भद्रावती, तमोरको दुखदी, चेपेको चम्पावती, ककुमतीको कर्मनाशा, राप्तीको अचिरावती। नेपालका विभिन्न जिल्लामा रहेका तालहरू: पाल्पामा सुकेताल, सत्यवती ताल, नन्दन ताल। चितवनमा 20,000 ताल, कसारा ताल, नन्दभाउजू ताल, गडुवा ताल, मजुरा ताल। कास्कीमा फेवा ताल, रूपा ताल, बेगनास ताल अनि बटुवा ताल, मैदी ताल। पर्वतमा खरीबराहा ताल, म्याग्दीमा भाले बास्ने ताल, बागलुङमा रुद्रा ताल, जलप्पा ताल, डोल्पामा सेफोक्सुण्डो ताल, जगदुल्ला ताल, रसुवामा गोसाइकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड, नाकुण्ड, दाङमा किचकन्नी दह, भोटे दह, उदयपुरमा सिम्जे ताल, जलजले पोखरी, रूपन्देहीमा गजेडी ताल, मोरङमा चाहिँ चुले पोखरी, रामेछापमा दिमी पोखरी, बारामा चाहिँ कामना दह, मुगुमा रारा ताल, छाइना दह, मुस्ताङमा चाहिँ दामोदर कुण्ड, डोटीमा सुनदह, खप्तड ताल, इलाममा चाहिँ माई पोखरी, सल्यानमा कुपिण्डे दह, सुर्खेतमा बुलबुल ताल, सिमरी दह, मुरली दह, जुम्लामा गिरी दह, सेक दह, बझाङमा सुर्मा सरोवर, पाँचथरमा जोर पोखरी, कञ्चनपुरमा बेतकोट ताल, झिलमिला ताल, रानी ताल, सिरामा चाहिँ पातरी पोखरी, ओखलढुङ्गामा दुधकुण्ड, रुकुममा रुकुमकोट। नेपालका प्रमुख झरनाहरू: ह्यातुङ झरना तेह्रथुम 365 मिटर नेपालको सबैभन्दा अग्लो झरना। तिप्ताल झरना ताप्लेजुङ। पाताल झरना भन्ने आएको छ कालीकोटको यसपछिको। वडारी खोला झरना 156 मिटर उदयपुर। पोकली झरना 91.44 मिटर ओखलढुङ्गा। रूप्सी झरना म्याग्दी। सुलीगाड झरना 168 मिटर डोल्पा। सेती नदीको झरना बझाङमा। द्वारिका खोलाको झरना दैलेख। खहरे खोला झरना धादिङ। सोता खोला झरना अर्घाँची। छहरे। पाल्पा। नेपालमा खनिज पदार्थ पाइने स्थानहरू: स्लेट बन्दीपुर तथा बागमती, लुम्बिनी, गण्डकी, जनकपुर। तामा कुलेखानी, बन्दीपुर, बैतडी, मकवानपुरको चिसापानी, सल्यान, मारमा, दार्चुला, धनकुटा आदि। सुन कालीगण्डकी, बुढी गण्डकी, सुनकोशी, रिउखोला। नुनखानी मुस्ताङको थाकखोला। गेरु सिन्धुपाल्चोकको चौतारा। सिसा गणेश हिमाल, पुलचोकी, बैतडी, रसुवा आदि। कोइला दाङ, कैलाली, सल्यान आदि। चाँदी बागलुङ, पुलचोकी। सोडा सल्यान, डोटी। खरी डडेलधुरा, गोर्खा। पेट्रोलियम दैलेख, नेपालगञ्ज, दाङ, प्युठान, धनगढी आदि। फलाम बझाङ, पुलचोकी, प्युठान, कुलेखानी आदि। जस्ता पुलचोकी, धादिङ, रसुवा, नुवाकोट आदि। निकेल रामेछाप, धनकुटा आदि। गन्धक बराह क्षेत्र, चिसोपानी गढी। कोबाल्ट पाल्पा, धनकुटा, गुल्मी, अर्घाँची। कुन ठाउँमा के का लागि प्रख्यात त? अब माटाका भाँडा भक्तपुर, राडीपाखी ओखलढुङ्गा, बागलुङ, तेह्रथुम, भोजपुर। ताप्के वीरगञ्ज, पर्सा। तरकारी ठिमी भक्तपुर। भातगाउँले कालोटुपी भक्तपुर। तेल कोखाना गैडा हात्ती चितवनमा। कफी गुल्मी, खुकुरी भोजपुर, आठराई। च्याखुरा पिपलबोट गोर्खा। चिउरा टिकनी बोडे। शालिग्राम कालीगण्डकी।
अम्बा धुनीबेसी, छाला दैलेख, कपास बाँके बर्दिया दाङ, तोरी चितवन, अदुवा मालनेटा सल्यान, असल सखर बैतडी, सुन्तला धनकुटा पोखरा र स्याङ्जा, उखु धुनीबेसी, सानो दुधालु गाई अछाम, चामल शिखरबेसी नुवाकोट, दही भक्तपुर, करुवा अमरखोरा पाल्पा, गलबन्द कास्की, घरबुना कपडा किर्तिपुर, काठको ठेकी मकवानपुर, स्याउ मुस्ताङ, स्याउ चाहिँ मुस्ताङ जुम्ला हुम्ला, हुक्काको नली बागलुङ डोटी, मुला चाहिने चितलाङमा, नासपाती फर्पिङ, त्यसै गरेर दुम्जाली खाडी दुम्जा, चिया इलाम झापा, माछा बाह्रविसे कुलेखानी, चाकु टोखा काठमाडौँ, खाना खाने होटल मुगलिङमा मुगलिन भने। अनि प्रमुख भन्ज्याङहरू चाबुक भन्ज्याङ 5969 मिटर उचाइ ताप्लेजुङमा, तिपताला भन्ज्याङ 5095 मिटर उचाइ ताप्लेजुङमा, उम्बक भन्ज्याङ 5230 मिटर उचाइ सुङ्खुवासभा, ग्याला भन्ज्याङ 5375 मिटर उचाइ गोर्खा, लार्खे भन्ज्याङ 5105 मिटर उचाइ गोर्खामा, पोपटी भन्ज्याङ 4200 मिटर उचाइ सुङ्खुवासभा, उराई भन्ज्याङ 5207 मिटर उचाइ बझाङ, टिङ्कर भन्ज्याङ 5258 मिटर उचाइ दार्चुला, सर्फे भन्ज्याङ 5092 मिटर उचाइ हुम्ला, लाप्चे भन्ज्याङ 5018 मिटर उचाइ हुम्ला, याला भन्ज्याङ 5425 मिटर उचाइ डोल्पा, नाम्चा भन्ज्याङ 4986 मिटर उचाइ मुगु, आरिम भन्ज्याङ 5425 मिटर उचाइ डोल्पा, चिमाला भन्ज्याङ 5092 मिटर उचाइ हुम्ला, पिण्डु भन्ज्याङ 5600 मिटर उचाइ डोल्पा, रागाला भन्ज्याङ 5067 मिटर उचाइ सुङ्खुवासभा, झुमा कोदारी भन्ज्याङ 1669 मिटर उचाइ सिन्धुपाल्चोक, छिरनचोबा भन्ज्याङ 4387 मिटर उचाइ सुङ्खुवासभा मिटर उचाइ सुङ्खुवासभा, मारिम भन्ज्याङ 5488 मिटर उचाइ डोल्पा, थाप्ले भन्ज्याङ 5104 मिटर उचाइ गोर्खामा रहेको छ। अब नेपालका ठुलो भने यसको बारेमा हामी अर्को विषयमा अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।